जबिना अनि विजयले तपाईलाई साक्षी राखेर अनि हामी सबैको सामुन्नेमा विवाहका करारहरू बाँधेका छन्। अनि यसरी यो अनन्त सम्बन्धमा यिनीहरू गाँसिएका छन्। परमेश्वर, हामी प्रार्थना गर्छौँ, यिनीहरूले बाँधेको यो करारलाई प्रभु तपाईँले सुदृढ गरिदिनुहोस्।
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको, तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको असल साथी, जीवन साथी, असल साथी, जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
सृष्टिको सुरु हुनभन्दा अघि नै उहाँले रचना गर्नुभएको कुरोलाई परमेश्वरले आज यहाँ पुरा गर्दै हुनुहुन्छ। हामी यहाँ परमेश्वरको उपस्थितिमा श्री विजय सुब्बा र सुश्री जबिना लेप्चाको विवाहको शुभ कार्य गर्न उनीहरूलाई बन्धनभित्र बस्नुभन्दा अगाडि म मण्डलीलाई विशेष यो विवाह हुन सक्छ या सक्दैन भन्ने विषय लिएर मण्डलीको राय बुझ्न हामी चाहन्छौँ। यो देशको नियमअनुसार। यसर्थ म मण्डलीलाई आदेश गर्न चाहन्छु। यी दुलहा र दुलीको विवाह हाम्रो मण्डलीको नियमअनुसार तथा देशको कानुन व्यवस्था अनुसार हुन सक्दैन भने यहाँ उपस्थित कसैलाई केही ठोस कारण थाहा छ भने अहिले बाधा दिनलाई मौका दिइन्छ, नत्र भने अब उपरान्त यहाँ यस विषयमा सदा चुप रहनुपर्ने हुन्छ, महत्त्वपूर्ण हुन्छ। र दुईजनालाई म विशेष गरी प्रश्न गर्न चाहन्छु। परमेश्वरको वचन अनुसार राखिएको विधिको विरुद्धमा जो जोडा हुन्छन् तिनीहरू परमेश्वरकै दृष्टिमा जोडा भएका ठहरिँदैनन्, औ न त तिनीहरूको विवाह सत्यको ठहरिन्छ। यसर्थ यस्तो छेक बनाएको केही कारण छ भने दुलहा र दुलीलाई सो व्यक्त गर्ने मौका दिइन्छ। केही छ? छ? कसले भनेछ है, मिया बिबी चाहिँ राजी, कसले के भनेछ त्यस्तो एउटा भनेछ नि है। दुईजना राजी छ भने कसैको केही लाग्ने हो है। विजय सुब्बा, के तपाईँ जबिना लेप्चालाई विधिवत विवाहित पत्नीको रूपमा अपनाउन, परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन, उसलाई प्रेम गर्न, आदर गर्न अनि बाँचुन्जेल उसित इमान्दारी र विश्वासी भई बस्न राजी हुनुहुन्छ? जबिना लेप्चा, के तपाईँ विजय सुब्बालाई विधिवत विवाहित पतिको रूपमा अपनाउन, परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन, उसलाई प्रेम गर्न, आदर गर्न अनि बाँचुन्जेल उनीसित इमान्दारी र विश्वासी भई बस्न राजी हुनुहुन्छ? दुईजनाको परस्पर सहमतिलाई पनि हामीले बुझ्न सक्यौँ। यहाँको लागि प्रार्थना गरौँ। परमेश्वर बाबु, हामी विशेष गरी समय प्रार्थना गर्दैछौँ। विजय सुब्बा भाइ अनि जबिना लेप्चा बहिनी एक अर्काप्रति परस्पर सहमति त हामीले जान्न पायौँ। अब परमेश्वर यहाँ विवाहित बन्धनमा बस्न लागिरहेको छ। हामी प्रार्थना गर्छौँ, यहाँलाई स्वर्गीय ज्ञान र बुद्धि दिनुहोस्। अनि यहाँहरूले यो निर्णय गर्दै गर्दाखेरि चाहिँ हामी प्रार्थना गर्छौँ, यहाँले तपाईँको उपस्थितिलाई थाहा गर्दै तपाईँको समीपमा गरिरहेको करार भनिकन यहाँले थाहा गर्न सकुन्। अनि यो प्रतिज्ञाहरू चाहिँ अहिले मात्र होइन, जीवनको अन्तिम क्षणसम्म यो प्रतिज्ञामा यहाँहरू बाँधिरहन सकुन् भनिकन प्रार्थना गर्छौँ। र समय तपाईँको हातमा अनि दुईजनामा तपाईँको हातमा जिम्मा लाउँदै बिन्ती आशिष येशू ख्रीष्टको नाममा हामी माग्दछौँ। र म यस समयमा अब दुईजना साथीहरू छ नि, तपाईँहरू गएर बस्न सक्नुहुन्छ। चाहिँ यता हेरेर मेरो पछि पछि भन्नुपर्ने हुन्छ है। म विजय सुब्बा, तिमी जबिना लेप्चालाई आजदेखि उसो मेरी आफ्नै विधिवत विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र
म विजय सुब्बा, तिमी जबिना लेप्चालाई आजदेखि मेरी आफ्नै विधिवत विवाहित पत्नीको परमेश्वरको पवित्र आज्ञा
आज्ञाअनुसार अपनाउँदैछु।
अपनाउँदैछु।
ल एकछिन हाँसी छोड्नुहोस् ल, यो सिरियस छ है। यो समय चाहिँ म चाहना गर्छु एकदमै गम्भीर समय हो एउटा है। अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस् चाहे दुःखमा, धनमा होस् चाहे निर्धनमा, स्वास्थ्यमा होस् चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु। अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस् चाहे दुःखमा, धनमा होस् चाहे निर्धनमा, स्वास्थ्यमा होस् चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
ल अब तपाईँले हात छोड्नुहोस्। अब जबिनाले माथि विजय हात पक्रेर अब जबिनाले फेरि मेरो पछि पछि भन्नेछन्। म जबिना लेप्चा, तिमी विजय सुब्बालाई आजदेखि उसो मेरो पवित्र आज्ञा अनुसार अपनाउँदैछु।
म जबिना लेप्चा, तिमी विजय सुब्बालाई आजदेखि उसो मेरो पवित्र आज्ञा अनुसार अपनाउँदैछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस् चाहे दुःखमा, धनमा होस् चाहे निर्धनमा, स्वास्थ्यमा होस् चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु।
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस् चाहे दुःखमा, धनमा होस् चाहे निर्धनमा, स्वास्थ्यमा होस् चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र सधैँ साथ दिनेछु। अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
यो रिङ बनाउँदै गर्दाखेरि चाहिँ सायद बनाउनेलाई त थाहा होला, तर यसो हेर्दाखेरि चाहिँ यसको कहाँबाट सुरु भयो कहाँबाट यसको अन्त छ भन्ने कुरा थाहा हुँदैन, सबैले यो कुरा भन्छन्। त्यसरी नै यो प्रेम जुन है एक अर्काप्रति गरिने प्रेम, यो प्रेममा दुईजनाको कहिले पनि यस्तो भाँचिने कुरो चाहिँ हुनु भएन है। दुईजनाको जबसम्म परमेश्वरले आयु जीवन दिएर राख्नुहुन्छ तबसम्म एकदमै ख्रीष्टलाई बिचमा राखेर, प्रभुलाई जहिले पनि बिचमा राखेर तपाईँले आफ्नो विवाहलाई अगाडि बढाउनुहुन्छ भने यो विवाह कहिले छुट्याएसम्म हामी सँगै रहने सुख अथवा हरेक अवस्थामा भनिकन प्रतिज्ञा गरेको छ। यसकारण यो प्रतिज्ञाको चिन्ह स्वरूप औँठी पनि यहाँ ल्याइएको छ। यो औँठीलाई म तपाईँको हातमा जिम्मा लिँदैछु।
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु।
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु। म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म जे छु सो त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
म जे छु सो त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
त्यत्तिकै बस्नुहोस् है। जमिनाले रेस्पोन्स है गर्छ है। जमिनाले म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्छु।
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीबाट ग्रहण गर्छु।
ल दिनुहोस्।
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु। म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म जे छु सो म तिमीलाई दिँदछु, मसित जे छ
म जे छु मसित जे छ
त्यसको तिमीलाई सहभागी बनाउनेछु।
त्यसको तिमीलाई सहभागी बनाउनेछु।
ल, अब काका भाइले रेस्पोन्स गर्छ है। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्छु। ल, अनुग्रहको वरदान दिउन्, रक्षा गरून् र मार्गदर्शन गरून्। तपाईँहरू उसको अनुग्रह र शक्तिमा जीवनभरि पवित्र प्रेमको वैवाहिक बन्धनमा एकसाथ रहन् र अनन्त जीवन प्राप्त गर्न तथा जीवन यात्राको साथ उहाँले
तपाईँले आफ्नो वचनमा भन्नुभएको छ, यदि परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छन् भनेर। तपाईँले सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमा रातभर जागो हुन्छ भनेर तपाईँले आफ्नो वचनमा भन्नुभएको छ।
खोलिदिनको लागि म यो समय दिँदैछु। यति बेला सबैले ताली बजाउनुहुन्छ है। र मण्डली पनि फर्किनुहोस् न, उता फर्किनुहोस् मण्डलीबाट। आजको खास मान्छेहरू चाहिँ यहाँ नै हुनुहुन्छ, व्यक्तित्वहरू। र यहाँलाई आज एकदमै हामी बधाई भन्दै, मण्डलीले भन्दै, बादमा तपाईँले अवश्य नै यहाँलाई बधाई।
म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले, दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै,
वैवाहिक सूत्रमा आएको छ। अब यिनीहरूको वैवाहिक जीवनमा तपाईँको आशिषले भर्दै लानुहोस्, तपाईँको उपस्थितिले भरेर लानुहोस् भनेर हामी तपाईँसित प्रार्थना गर्छौँ, किनभने तपाईँको उपस्थितिमा शान्ति, ढुक्क, आनन्दको भरपुरी छ। अनि यिनीहरूको जीवनमा तेस्रो व्यक्ति चाहिँ तपाईँ नै सदैव भइदिनुहोस् भनेर हामी तपाईँसित प्रार्थना गर्छौँ।
प्रभुमा बढ्ने छु तिमीसँगै, म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले, दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। म अब जिउनेछु तिमीसँगै, प्रभुमा बढ्नेछु तिमीसँगै। म अब जिउनेछु तिमीसँगै, प्रभुमा बढ्नेछु तिमीसँगै।
म अब जिउनेछु तिमीसँगै, प्रभुमा बढ्नेछु तिमीसँगै। म अब जिउनेछु तिमीसँगै, प्रभुमा बढ्नेछु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले। दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। म अब जिउनेछु तिमीसँगै, प्रभुमा बढ्नेछु